दर्शकवृन्द नमस्कार। बालेन शाह तानाशाही बनेका छन्, रबि निराश भएका छन्। यति बेला यी 5 कारणले यिनीहरू मिल्न सकिरहेका छैनन्, मिल्न गाह्रो भइरहेको छ। 5 कारणले बालेन शाह र रबि लामिछाने मिल्न धौधौ भइरहेको छ। नयाँहरू एक हुने छाँटकाट कति पनि देखिँदैनन्। आफ्नै घमण्ड छ, आफ्नै लोकप्रियता छ, आफ्नै लोभ छ, आफ्नै ब्रान्ड छ, तर यिनीहरू मिल्न गाह्रो हुँदैछ। आफ्नो ब्रान्डलाई छोड्न गाह्रो हुँदैछ, आफ्नो शक्तिलाई छोड्न गाह्रो हुँदैछ, आफ्नो कोर टिमलाई छोड्न गाह्रो हुँदैछ। त्यही भएको हुनाले यिनीहरू मिल्न सकिरहेका छैनन्। यी 5 कारणले मिल्न सकिरहेका छैनन्। आखिर यी 5 कारण के हुन्, आजको यस श्रृङ्खलामा हामी तपाईँमाझ प्रस्तुत गर्नेछौँ 5 कारण। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला बालेन शाह तानाशाही देखिएका छन्, तानाशाही बनेका छन्। आफै जिम्मेवारी, आफै हडप्ने, आफैलाई ठुलो मान्ने, मलाई म मात्र हुँ, मैले मात्र गर्नुपर्छ, मेरो आदेश मान्नुपर्छ भन्ने कुराहरू बालेन शाहले गरिरहेका छन्। तर रबि लामिछानेले यति बेला निराश बनेका छन्, दुखी बनेका छन्। पार्टी खोले, पार्टी खोले, पार्टीसँगै डिपी रियाल, दीपक बोहरा, सोनी वाग्ले सहितका आफै पछि काम गर्नेहरूलाई एक किनारमा राखेर कुलमान र बालेन शाहलाई लिएर ठ्याप्प एकलाई सभापति एकलाई उपसभापति लाग्दाखेरि अलि अप्ठ्यारो हुन्छ। पार्टीभित्रै गएका व्यक्तिहरू पनि निराश हुन्छन् भने रविले पनि पार्टी खोलेका थिए, रबि पनि सभापतिबाट नरहने भएपछि अहिले रबि लामिछाने आफै निराशमा भएका छन्, निराश भएका छन्। नयाँहरू पनि पद र शक्तिको आडमा मिल्ने कुरा गर्दैनन्। शक्तिको आडमा, पदको आडमा र पद शक्ति चाहिन्छ मलाई, पद चाहिन्छ मलाई भन्दै मिल्ने कुरा गरिरहेका छैनन्। यहीमा अलिकति गाह्रो भइरहेको हो। सुदन गुरुङले यता सागर ढकाल भने नयाँ शक्तिहरूलाई मिलाउनु पर्छ भन्दै लागि परिरहेका छन्। बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ र रविलाई मिलाउनु पर्छ भन्दै जोरदार अहोरात्र खटिरहेका छन्। तर दर्शकवृन्द, बालेन शाह र रबि लामिछाने यी 5 कारणले मिल्न सकिरहेका छैनन्। 5 कारणले मिल्न मानिरहेका छैनन्, मिल्न यिनीहरूलाई गाह्रो भइरहेको छ, धौधौ भइरहेको छ। यिनीहरूको अहिले दिमागै चलिरहेको छैन 5 कारणले। आउनुहोस्, यी 5 कारण के के हुन् एक बाई एक तपाईँमा आज प्रस्तुत गर्नेछु। आउनुहोस्, अन्तिम समय हेर्नुहोला। दर्शकवृन्द, पहिलो कारण, बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति चाहिने, तर रबि लामिछाने सभापति पद दिन नचाहने, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा रविको मात्र होइन, रविसँगै अन्य पछाडिका हात पनि छन्, डिपी रियाल, सोरिङ वाग्ले, दीपक बोहरा जस्ता व्यक्तिहरू पनि छन्। तर उनीहरूले नमानिरहेको खण्डमा सोरिङ वाग्ले, डिपी रियालले त भनिरहेका थिए कि आयातित सभापति हुन्छ हुँदैन र पार्टीभित्रै कोही सभापति हुन सक्छ, तर आयातित सभापति हुन दिँदैन भन्दै उनले भनिसकेका छन्। तर पार्टी पनि मानिरहेको छैन, रविले पनि मानेर के गर्लान्? रबि बिचरा एक्लै, रबि पछाडि हात, रबि जेलमा हुँदा यता पार्टी सम्हाल्ने व्यक्ति नै तछाड मछाडमा भयो भने बालेन आएर ट्याप्प सभापतिमा राखिदियो भने उनीहरूले रिसाउने सम्भावना बलियो छ। त्यही भएर सभापति पद पनि दिन सकिरहेका छैनन् रबि लामिछाने, तर सभापति पद नै चाहिन्छ भनेर बालेन भनिरहेका छन्। दोस्रोमा, प्रधानमन्त्रीमा रबि, बालेन, कुलमान आखिर को हुन्छ त? आखिर को हुने त? हामी एक त हुन्छौँ, कुलमान, रबि लामिछाने, बालेन एक भइसकेपछि हामी एक भइसकेका हुन्छौँ र त्यसपछि प्रधानमन्त्री कसलाई बनाउने त? प्रधानमन्त्री आखिर हुन्छ चाहिँ को, हुने चाहिँ को? 2 वर्ष एक, 2 वर्ष एक, 1 वर्ष एक हुने हो कि के मिलाएर 12 वर्ष हुने हो कि 12 महिना हुने हो कि 12-13 महिना भनेर अहिले चलिरहेको छ। यो पनि मिलिरहेका छैनन्। तर मिलाउनेहरूले अहिलेका सुदन गुरुङहरूले, जेनजीहरूले मानिरहेका छन्। जेनजीहरूले भनिरहेका छन् कि 5 वर्ष एउटै सरकार चाहिन्छ, एउटै प्रधानमन्त्री चाहिन्छ हामीलाई भनेर सुदन गुरुङ तिनीहरूले भनिरहेका छन्। तेस्रो कारण के छ भने आफ्नै ब्रान्डको चिन्ता छ, आफ्नै छविको चिन्ता छ, आफ्नै ब्रान्डको चिन्ता छ। यता रबि लामिछानेलाई घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ता छ भने बालेन शाहलाई लौरोको चिन्ता छ, लौरो चिन्हको चिन्ता छ र कुलमान घिसिङलाई उज्यालो चिमको चिन्ता छ। आफ्नै ब्रान्डबाट चर्चित बनेका यी अनुहार लौरोबाट बालेन चर्चित बने भने उज्यालोबाट कुलमान घिसिङ चर्चित बने र रवि लामिछाने त आफ्नै कामबाट चर्चित बनेका हुन्। उनले काम गरेर पनि देखाएका हुन्। उनी खालि रवि बनेका होइनन्, मिडियाहरूले रवि बनाइदिएर रवि बनेका होइनन्, उनीहरू आफैले बनाएको रवि हो। तर यिनीहरूलाई अन्यलाई मिडियाले ट्रायल गरेर मिडियामा त्यसपछि समाचार लेखेर यिनीहरू भाइरल बनेका हुन्। म दुई मत राख्दैन, रवि जति रविले आफै लोकप्रियता बनेको रवि हो, तर यिनीहरू मिडियाले बनाइदिएका लोकप्रियता हुन् कुलमान र बालेन, यति बुझ्नुहोला। चौथो कारण के छ भने रवि लामिछानेले सभापति पद छोड्न चाहेपछि, रविले त सभापति पद छोड्न चाहेपछि रवि पछिका डिपी अर्याल, सोनी वाग्ले, दीपक बोहराको जवाब विहीन छ। आखिर रविले त सभापति पद छोड्न चाहन्छन् नै, एक गर्नको लागि, देशको लागि, तर रवि पछिका दीपक बोहरा, डिपी अर्याल, सोनी वाग्लेको जवाब विहीन छ। उनीहरूले चाहँदैनन् कि बाहिर पार्टीबाट बाहिरको मान्छे आओस् र सभापति बनोस् भन्ने उनीहरू चाहँदैनन्। त्यही भएको हुनाले जवाबविहीन नै छ, मानिरहेका छैनन्। र अन्तिम पाँचौँ कारण के छ भने लोकप्रियताको घमण्ड छ, आफ्नै ब्रान्ड छ। लोकप्रियताको घमण्डले गर्दा यिनीहरू मिल्न गाह्रो भइरहेको छ। यता कुलमान घिसिङको पनि खासै लोकप्रियता नदेखेको हुनाले अलिक कुलमान घिसिङ दबिएका छन्। कुलमान घिसिङले पनि आफैले आफैले लोकप्रियता हुँ भन्दै भने तापनि बालेन र रवि जस्तो लोकप्रियता छैन। बालेन शाहको फेसबुकबाटै लाइक र सेयर कमेन्टका आधारमा लोकप्रियता हो भने रवि लामिछानेको सक्कली नै जनतामा आज लोकप्रियता छ। हेर्नुहोस् त, चितवनमा देखिएको त्यो भिडले, जनमासमा देखिएको त्यो रविको लोकप्रियता सक्कली हो। तर बालेन शाहको रवि जस्तो जो लोकप्रिय हुन्छ कि हुँदैन त्यो थाहा भएन। तर जति पनि रवि बालेनका फेसबुकमा लाइक कमेन्ट र सेयरहरू आउँछन् त्यतिले पनि भोट दियो भने, भोटमा उत्रियो भने, यदि मतदातामा उत्रियो भने पक्कै पनि लोकप्रियता हुन्छ नै हुन्छ। पक्कै पनि बालेन शाह लोकप्रियता हुन्, लोकप्रियता छन्, जनताले चाहेका नेता हुन् भन्ने त्यसपछि बुझिन्छ। तर रवि लामिछाने जसरी नै 52,000 भन्दा बढी मत ल्याएर उनी जितेका थिए, त्यसरी नै उनी पनि जित्छन् भने साँच्चै पनि यी दुईको लोकप्रियता छ भन्ने कुरा हो। अहिले देखिएको जनमासमा लोकप्रियता सबैभन्दा रवि लामिछानेको छ, त्यसपछि बालेनको छ, त्यसपछि कुलमान घिसिङको छ। तर यिनीहरूले लोकप्रियता घमण्ड गरिरहेका छन्, यो हिसाबले पनि मिल्न धौधौ बनिरहेका छन्। त्यसै गरी ज्ञानेन्द्र शाहीले पनि बालेन शाहसँग वार्ता गरेका छन्। ज्ञानेन्द्र शाहीले पनि भनेका छन् कि मलाई वार्ता गर्नको लागि बालेन शाहले आफैले बोलाएको हो, म गएको होइन। बालेन शाहले भनेका छन् म एक हौँ, नयाँ शक्तिहरू एक हुनुपर्छ, एकै ठाउँमा जोडिनुपर्छ भन्दै बालेनले भनिरहेका छन्। त्यही भएको हुनाले म गएको हुँ। आन्तरिक र बाह्य कुरा भइरहेका छन्, केही कुरा खुलाउन सकिँदैन, केही कुरा खुलाउँछु भन्दै ज्ञानेन्द्र शाहीले भनेका छन्। ज्ञानेन्द्र शाही पनि भेटेका छन्। त्यो सँगै सुदन गुरुङले पनि पछिल्लो समय यिनीहरूले मिलाउने काम गरिरहेका छन्। सुदन गुरुङले त भनिरहेका थिए कि हिजो बिहान रवि र बालेनको भेट हुँदाखेरि बाहिर गेटमा तालचा लगेर हामी यिनीहरू नमिल्दासम्म हामी गेटको ताला खोल्दैन समेत सुदन गुरुङले भनेका थिए। यो सँगै दर्शकवृन्द चर्चित अनुहारको तानातानमा छन् यी दुई तिनीहरू चर्चित अनुहार जो जो छन् तिनीहरूलाई तान्ने र चुनावमा जाने भन्ने कुराहरू रवि, बालेन र कुलमानले गरिरहेका छन्। को टिम छ यिनीहरूसँग छुट्टा छुट्टै बालेन शाहको सुमना श्रेष्ठ र कुमार बेन छन् भने बालेन शाहसँग रवि लामिछानेसँग दीपक बोहरा र डिपी अर्यालको को टिम नै छ। यिनीहरूको टिमले मिलाउन बाहिर बाहिर खोजे पनि तर भित्रभित्र काहीँ कतै हामी मिलाएपछि हामी नै दबिन्छौँ कि भन्ने डर पनि यिनीहरूलाई लागिरहेको छ। भित्र मन त यिनीहरूको पनि मिलाउने मन छैन नै। यो सँगै दर्शकवृन्द बालेन शाह तानाशाही नै देखिरहेका छन्। यो मैले प्रसङ्ग भनि नै हालेँ। बालेन शाह पनि तानाशाही जसरी नै म सभापति हुन्छु, मेरो लिडर हुन्छ, मेरो शक्ति हुनुपर्छ भनेर लागि परिरहेका छन् भने तर रवि लामिछाने निराश बनेका छन्। के गर्छन् बिचरा एक्लै एक्लैले कति झुक्नुपर्छ झुकिसकेका छन्। अब रवि लामिछाने चुनावमा होमिने र वार्तामा कम जाने गर्ने भनेर विचारधाराहरू प्रस्तुत गरेका छन्। हौस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामीले बालेन शाह तानाशाही, रवि लामिछाने निराश 5 कारणले मिल्न सक्दैनन् भन्ने कुराहरू तपाईँमा आज प्रस्तुत गरेँ।
हामी छुटिन्छौँ। हवस्, नमस्कार, हेर्दै गर्नुहोला।